मंगलबार नेप्से परिसूचक बढेर बन्द भएको छ। पछिल्ला 5 कारोबार दिनदेखि बढिरहेको नेप्सेले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। यस दिन नेप्से परिसूचक 80.97 अङ्क बढेर 2973.70 बिन्दुमा पुगेको छ। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 14.48 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 5.54 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.66 अङ्क बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन अर्थात् सोमबार 16 अर्ब 32 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 319 स्टकको 1,77,101 पटकको कारोबारमा 20 अर्ब 8 करोड 53 लाख 67 हजार रुपैयाँ बराबरको 4 करोड 35 लाख 81 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन पनि 3 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन रेड टावर, शिवम सिमेन्ट्स र सान्वी एनर्जीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै यस दिन उन्नति सहकार्य लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 10% बढेको छ भने विन्ध्यवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 9.5% भन्दा बढी बढेको छ। यस दिन मूल्य घटेका स्टकहरूको गिरावट दर 4% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 71 करोड 88 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन शिवम सिमेन्ट्सको 68.5 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने हिमालयन री इन्सुरेन्सको कारोबार रकम 56 करोड नागेको छ। यस दिन पनि 13वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 4.63% बढेको छ। त्यस्तै यस दिन जीवन बीमा र लघुवित्त उपसमूहको परिसूचक 4% भन्दा बढी बढेको छ।